ओम शान्ति। आज 2081 साल चैत्र 28 गते बिहिबार, तदनुसार 10/4/2025 को बाबाको अनमोल मधुर महावाणी छ। बाबा सारमा बताउनुहुन्छ, मीठे बच्चे, आफ्नो उन्नतिको लागि दिनहुँ चार्ट राख। सारा दिनमा चालचलन कस्तो रह्यो चेक गर, यज्ञप्रति इमान्दार रहे। त्यसरी बाबा हामी बच्चाहरूको कल्याणको लागि उस कल्याणकारी बाबा राय दिनुहुन्छ, हामीलाई श्रीमत दिनुहुन्छ कि हाम्रो उन्नति गर्नु छ भने दिनौको चार्ट राख्नु, कि दिनभरिमा मैले कस्तो कस्तो कर्म गरेँ, के गरेँ, यो चार्ट राख भन्नुहुन्छ कि आफ्नो चालचलन दिनभरि कस्तो रह्यो यो चेक गर्ने र साथै यज्ञप्रति कति हामी इमान्दार रहे त्यो कुराहरू पनि हेर्ने। प्रश्न, कुन बच्चाहरूप्रति बाबाको धेरै सम्मान हुन्छ? त्यस सम्मानको निशानी के हो? कस्तो बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ, त्यो सम्मानको निशानी के हो? बाबा भन्नुहुन्छ, जुन बच्चाहरू बाबासँग सच्चा, यज्ञप्रति इमान्दार छन्, केही पनि लुकाउँदैनन्, ती बच्चाहरूप्रति बाबाको धेरै सम्मान हुन्छ। कस्तो बच्चाहरू? कि जो बच्चाहरू बाबासँग सच्चा छन्, यज्ञप्रति इमान्दार छन्, केही पनि कुरा लुकाउँदैनन् भने त्यस्तो बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ। सम्मान हुनाले लाड प्यार दिएर उठाइरहनुहुन्छ, सेवामा पनि पठाइदिनुहुन्छ। बच्चाहरूमा सत्य सुनाएर श्रीमत लिने अक्कल हुनुपर्छ। सत्य कुरा बताएर श्रीमत लिने त्यो अक्कल बच्चाहरूमा हुनुपर्छ। गीत महफिल में जल उठी समा परवानों के लिए। ओम शान्ति। वास्तवमा यो गीत त गलत हुन जान्छ, किनकि तिमी समा अर्थात् दियो त होइनौ। आत्मालाई समा भनिँदैन। भक्तहरूले नाम राखिदिएका छन्, नजान्नाले भन्ने पनि गर्छन्। नेति नेति हामीले जान्दैनौँ, नास्तिक हौँ, फेरि पनि जे नाम आयो त्यो भनिदिन्छन्। ब्रह्म, समा, ढुङ्गा, पत्थरमा पनि परमात्मा भनिदिन्छन्, किनकि भक्ति मार्गमा कसैले पनि बाबालाई यथार्थ रीतिले चिन्न सक्दैनन्। बाबा आएर आफ्नो परिचय दिनुपर्छ। शास्त्र आदिमा कुनै पनि बाबाको परिचय छैन, त्यसैले उनीहरूलाई नास्तिक भनिन्छ। बाबाको सत्य परिचय उनै सत्य पिता आएर नै जब बताउनुहुन्छ तब नै हामी बाबाको सत्य परिचय प्राप्त गर्छौँ, बाबालाई राम्रो यथार्थ रीतिले चिन्न सक्छौँ। अहिले बच्चाहरूलाई बाबाले परिचय दिनुभएको छ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु यसमा एकदम बुद्धिको काम छ। यस समयमा छन् पत्थर बुद्धि, आत्मामा बुद्धि हुन्छ। अङ्गहरूद्वारा थाहा हुन्छ आत्माको बुद्धि पारस छ कि पत्थर। सारा कुरा आत्मामा आधारित छ। मानिसहरूले भनिदिन्छन् आत्मा नै परमात्मा हो, उहाँ त निर्लेप हुनुहुन्छ, त्यसैले जे मन लाग्यो त्यो गरिराख। मनुष्य भएर पितालाई नै चिनेका छैनन्। बाबा भन्नुहुन्छ माया रावणले सबैलाई पत्थर बुद्धि बनाइदिएको छ। दिन प्रतिदिन धेरै तमो प्रधान हुँदै जान्छन्। मायाको धेरै जोड छ, सुध्रिँदै सुध्रिँदैनन्। बच्चाहरूलाई सम्झाइन्छ, राति सारा दिनको चार्ट राख, के गरे मैले भोजन देवताहरूले जसरी खाएँ, देवताहरूले जसरी भोजन गर्नुहुन्छ त्यस्तै मैले पनि भोजन खाएँ त। एकदम हतार नमारेर धीरजका साथ।
राम्रोसँग चपाएर त भगवानको याद त देवताहरूले गर्दैनन्, फेरि पनि त्यो धीरज शान्तपूर्वक हतार नमानेर त्यसरी खाएँ त। चालचलन नियम अनुसार चल्यो के अज्ञानीको जस्तो? मेरो चालचलन कस्तो रह्यो त, अज्ञानी जस्तो? या बाबा भन्नुहुन्छ नियम अनुसार चल्यो के अज्ञानीको जस्तो? दिनहुँ चार्ट राखेनौ भने तिम्रो उन्नति कहिल्यै हुँदैन। धेरैलाई मायाले थप्पड मारिराख्छ रहन्छ। लेख्छन्, आज मेरो बुद्धि योग फलानुको नाम रूपमा गयो, आज यो पाप कर्म भयो। यस्तो सत्य लेख्ने करोडौँमा कोही मात्रै छन्। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ मलाई बिल्कुलै चिनेका छैनन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरे भने बुद्धिमा केही बस्छ। बाबा भन्नुहुन्छ, छन् त राम्रा राम्रा बच्चाहरू छन्, धेरै राम्रो ज्ञान सुनाउँछन्, तर योग अलिकति पनि छैन, पहिचान पुरा छँदै छैन, बुझ्न सक्दैनन्, त्यसैले कसैलाई बुझाउन पनि सक्दैनन्। सारा दुनियाँका मनुष्य मात्रले रचना र रचयितालाई कति पनि जानेका छैनन्, त्यसैले मानौ केही पनि जान्दैनन्। यो पनि ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। 5000 वर्षपछि फेरि यो समय आउनेछ अनि मैले आएर सम्झाउनु पर्छ। बाबा नै आएर फेरि सम्झाउनुहुन्छ। राज्य भाग्य लिने कुनै कम कुरा होइन, धेरै मेहनत छ। मायाले राम्ररी आक्रमण गर्छ, ठुलो युद्ध चल्छ। बक्सिङ हुन्छ नि, यो जो धेरै सिपालु हुन्छन् उनीहरूको नै बक्सिङ हुन्छ। फेरि पनि एकअर्कालाई बेहोस पारिदिन्छन् नि, भन्छन् बाबा मायाको धेरै तुफान आउँछ, यो त हुन्छ। त्यो पनि धेरै कमैले सत्य लेख्छन्, धेरै छन् जसले लुकाउँछन्। मैले बाबालाई कसरी सत्य सुनाउनु छ, यो समझ नै हुँदैन। के श्रीमत लिनु छ वर्णन गर्न सक्दैनन्। बाबालाई थाहा छ माया धेरै प्रबल छ, सत्य बताउन एकदम लाज लाग्छ। उनीहरूबाट कर्म यस्तो हुन पुग्छ जुन बताउन लाज लाग्छ। बाबाले त धेरै सम्मान दिएर उठाउनुहुन्छ, यो धेरै राम्रो छ। यिनलाई अल राउन्ड सेवामा पठाइदिन्छु। पुगिहाल्यो, देह अहङ्कार आयो, मायाको थप्पड खायो, ऊ गिर्यो। बाबा उठाउनुहुन्छ त फेरि जब अभिमान अहङ्कार आउँछ भने अनि मायाले थप्पड मारेर गिराइदिन्छ। बाबाले त उठाउनको लागि पनि महिमा गर्नुहुन्छ, लाड प्यार दिएर उठाउनुहुन्छ। तिमी त धेरै राम्रा छौ, स्थूल सेवामा पनि राम्रा छौ, तर यथार्थ रीतिले बसेर बताउनुहुन्छ। लक्ष्य धेरै उच्च छ। देह र देहका सम्बन्धलाई छोडेर आफूलाई अशरीरी आत्मा सम्झिनु, यो पुरुषार्थ गर्नु बुद्धिको काम हो। सबै पुरुषार्थी हुन्। कति ठूलो राज्य भाग्य स्थापना भइरहेको छ। बाबाका सबै बच्चाहरू पनि हुन्, विद्यार्थी पनि हुन् भने अनुयायी पनि हुन्। उहाँ सारा दुनियाँका पिता हुनुहुन्छ। सबैले उहाँ एकलाई बोलाउँछन्, उहाँ आएर बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। फेरि पनि यति आदर कहाँ छन् र? ठुला बडा व्यक्तिहरू आउँछन्, कति सम्मानले उनीहरूको सम्भाल गर्छन्, कति ठाँट हुन्छ। यस समयमा त छन् सबै पतित, तर आफूलाई कहाँ सम्झन्छन् र? मायाले एकदमै तुच्छ बुद्धि बनाइदिएको छ। भनिदिन्छन् सत्युगको अवधि यति लामो छ, बाबा भन्नुहुन्छ 100% बेसमझ भएका छन्। मनुष्य भएर के के काम गरिरहन्छन्। 5000 वर्षको कुरालाई लाखौं वर्ष भनिदिन्छन्। यो कुरा पनि बाबा आएर सम्झाउनुहुन्छ। 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। दैवी गुण भएका मनुष्य थिए, त्यसैले उनलाई देवता, आसुरी गुण भएकालाई असुर भनिन्छ। मनुष्य त मनुष्य, तर दैवी गुणहरू छन् भने देवता भनिन्छ, आसुरी गुण छ भने असुर भनिन्छ। त सत्ययुगमा सब देवी देवता हुन्छन्। असुर र देवतामा रात दिनको फरक छ। कति मारामार झगडा हुन्छ, खुब तयारीहरू भइरहन्छन्। यस यज्ञमा सारा दुनियाँ स्वाहा हुनु छ। यसको लागि सबै तयारी हुनु पर्यो नि। फेरि हस्पिटल आदि कहाँ हुन्छन् कसैलाई पनि थाहा हुँदैन। सहज कुरा कहाँ हो र? विनाशको साक्षात्कार कुनै पाइ पैसाको कुरा होइन। सारा दुनियाँको आगो हेर्न सक्छौ? साक्षात्कार हुनेछ, केवल आगो नै आगो बलिरहेको, सारा दुनियाँ खतम हुन्छ। दुनियाँ कति ठुलो छ, आकाश त जल्दैन, यसभित्र जे जति छन् सबै विनाश हुनु छ। सत्युग र कलियुगमा रात दिनको फरक छ। कति मनुष्य छन्, जनावर छन्, कति सामग्री छन्, यो पनि बच्चाहरूको बुद्धिमा मुस्किलले बस्छ। विचार गर, 5000 वर्षको कुरा हो। देवी देवताहरूको राज्य थियो नि। कति थोरै मनुष्य थिए, अब कति मनुष्य छन्। अहिले हो कलियुग, यसको अवश्य विनाश हुन्छ। त्यसैले कहाँ त 9 लाख, कहाँ त यति धेरै, करिब 800-900 करोड आत्माहरू। अहिले बाबाले आत्माहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर। यो याद पनि समझसँग गर्नु छ। त्यसै पनि शिव शिव त धेरैले भनिरहन्छन्, साना बच्चाहरूले पनि भनिदिन्छन्, तर बुद्धिमा समझ केही हुँदैन। अनुभवद्वारा भन्दैनन्, उहाँ बिन्दु हुनुहुन्छ, हामी पनि त्यस्तै साना बिन्दु हौँ। यसरी समझसँग याद गर्नु छ। पहिला त म आत्मा हुँ, यो पक्का गर। हामी आत्मा हौँ, यो पक्का गर। फेरि बाबाको परिचय बुद्धिमा राम्रोसँग धारण गर। अन्तर्मुखी बच्चाहरूले नै हामी यहाँ आत्मा बिन्दु हौँ भनेर राम्रोसँग बुझ्न सक्छन्। हाम्रो आत्मालाई अहिले ज्ञान मिलिरहेको छ। हाम्रो आत्मामा 84 जन्महरूको पार्ट कसरी भरिएको छ, फेरि कसरी आत्मा सत्व प्रधान बन्छ, यी सबै कुरा धेरै अन्तर्मुखी भएर बुझ्नुपर्ने हुन्छ। यसमा नै समय लाग्छ। बच्चाहरूलाई थाहा छ हाम्रो यो अन्तिम जन्म हो। अब हामी जान्छौँ घर। हामी आत्मा हौँ, यो बुद्धिमा पक्का हुनुपर्छ। हामी को हौँ त? आत्मा हौँ। त यो कुरा पक्का निश्चय हुनुपर्छ। शरीरको भान कम होस् तब बातचितमा सुधार हुन्छ, नत्र चालचलन एकदमै खराब हुन्छ, किनकि शरीरबाट अलग त हुँदैन। देह अभिमानमा आएर केही न केही भनिदिन्छन्। यज्ञसँग त धेरै इमान्दार हुनुपर्छ। अहिले त धेरै लापरवाह छन्। खानपिन वातावरण केही सुध्रिएको छैन। अझै धेरै समय लाग्छ। सेवाधारी बच्चाहरूलाई नै बाबाले याद गर्नुहुन्छ। बाबाले याद पनि कसको गर्नुहुन्छ? जो सच्चा सेवाधारी छन्, पद पनि उनैले पाउन सक्छन्।
यत्तिकै आफूलाई खुसी पार्नु त्यो त चना चबाउनु जस्तै हो। यसमा त धेरै अन्तर्मुखता हुनुपर्छ, सम्झाउने पनि युक्ति हुनुपर्छ। प्रदर्शनीमा कसैले कहाँ बुझ्न सक्छन् र केवल भनिदिन्छन् तपाईहरूको कुरा ठिक हो, यहाँ पनि नम्बरवार छन्। निश्चय छ हामी बच्चा बनेका छौँ, बाबासँग स्वर्गको वर्षा मिल्छ। यदि हामीले बाबाको पुरा सेवा गरिरहन्छौँ भने यही हाम्रो धन्दा हुन्छ। सारा दिन विचार सागर मन्थन भइरहन्छ। यी बाबाले पनि विचार सागर मन्थन गर्छन् होला नि, नत्र यो पद कसरी पाउँछन्? बच्चाहरूलाई दुवैले साथसाथै सम्झाइरहनुहुन्छ। डबल इन्जिन मिलेका छन्, किनकि धेरै उकालो छ नि, स्वर्ग धेरै उकालो छ। पहाडमा चढ्दा गाडीमा डबल इन्जिन लगाउँछन्। कहिले काहीँ चल्दा चल्दै गाडी रोकिन पुग्छ अनि चिप्लिएर तलतिर आउँछ। मेरा बच्चाहरूको अवस्था पनि यस्तै छ। चढ्दा चढ्दै मेहनत गर्दा गर्दै फेरि पनि माथि चढ्न सक्दैनन्। मायाको ग्रहण वा तुफान लाग्छ अनि एकदम तल गिरेर टुक्रा टुक्रा हुन पुग्छन्। अलिकति सेवा गर्यो भने अहंकार आउँछ, गिर्न पुग्छन्, सम्झँदैनन्। बाबाको साथमा धर्मराज पनि छन्। शिव बाबा माता पिता, शिक्षक, स्वामी, सद्गुरु र साथसाथै धर्मराज पनि हुनुहुन्छ। यो सम्झिँदैनन्। बाबाको साथमा धर्मराज पनि छन्। यदि कसैले यस्तो गर्छन् भने धेरै ठूलो दण्ड पर्छ। यो भन्दा त बाहिर रहेमा धेरै राम्रो हुन्छ। बाबाको बनेर वर्षा लिनु सहज कुरा होइन। बाबाको बनेर यदि कुनै यस्तो काम गरे भने नाम बदनाम गरिदिन्छन्, धेरै चोट लाग्छ। वारिस बन्नु कुनै सहज कुरा कहाँ हो र? यसले वारिस बन्नु कुनै सजिलो कुरा छैन। धेरै मेहनत गर्नुपर्छ, सेवा गर्नुपर्छ। प्रजामा पनि कोही यति धनवान बन्छन् कुरै नसोध। अज्ञान कालमा कोही राम्रा हुन्छन्, कोही कस्ता नालायक बच्चाहरूलाई त भनिदिन्छन् मेरो सामुन्ने नबस। यहाँ त एक दुई बच्चाको कुरा त छैन, यहाँ माया धेरै शक्तिशाली छ। यसमा बच्चाहरू धेरै अन्तर्मुखी हुनुपर्छ, तब तिमीले कसैलाई सम्झाउन सक्छौ। तिमीमाथि बलिहार जानेछन् अनि फेरि धेरै पस्ताउनेछन्। हामीले बाबालाई गाली गर्दै आयौँ। सर्वव्यापी भन्नु वा आफूलाई ईश्वर भन्नु उनीहरूलाई सजाय कम कहाँ छ र? यत्तिकै कहाँ जान पाउँछन्? उनीहरूको लागि त झनै समस्या छ। जब समय आउनेछ बाबाले यी सबैसँग हिसाब लिनुहुन्छ। कयामतको अर्थात् विनाशको समयमा सबैको हिसाब किताब चुक्तो हुन्छ नि। यसमा बडो विशाल बुद्धि चाहिन्छ। सब हिसाब किताबहरू चुक्तो हुन्छ यस सङ्गममा नै। त बाबा भन्नुहुन्छ यस्तो अन्तको घडीमा यो कुराहरू सम्झिनको लागि पनि विशाल बुद्धि चाहिन्छ। मानिसहरूले त हेर ककसलाई शान्ति पुरस्कार दिइरहन्छन्। अब वास्तवमा शान्ति ल्याउने त एक बाबा मात्रै हुनुहुन्छ नि। बच्चाहरूले लेख्नु पर्छ दुनियाँमा पवित्रता, शान्ति, समृद्धि भगवानको श्रीमतमा स्थापना भइरहेको छ। श्रीमत त प्रसिद्ध छ। श्रीमद् भगवत गीता शास्त्रलाई कति आदर गर्छन्। कसैले शास्त्र वा मन्दिरलाई केही गर्यो भने कति लडाइँ हुन्छ।
अहिले तिमीले जानेका छौ यो सारा दुनियाँ नै जलेर भस्म हुन्छ। यी मन्दिर मस्जिद आदिलाई जलाइरहन्छन्। यो सबै हुनुभन्दा पहिला पवित्र हुनुपर्छ। यो चिन्ता भइरहोस्, घरबार पनि सम्हाल्नु छ। यहाँ आउन त धेरै नै आउँछन्, यहाँ बाख्रा जसरी त राख्नु छैन नि, किनकि यो त अमूल्य जीवन हो। यसलाई धेरै सम्हालेर राख्नुपर्छ हैन। यो शरीरद्वारा नै त हामी यति पुरुषार्थ गरेर जन्म जन्मको लागि कमाई गर्न सक्छौँ, जमाको पुँजी जम्मा गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यसलाई धेरै सम्हालेर राख्नुपर्छ। साना बच्चाहरूलाई लिएर आउन बन्द गरिदिनु पर्ला। यत्तिका बच्चाहरूलाई कहाँ राखेर सम्हाल गर्ने? बच्चाहरूलाई छुट्टी मिल्यो भने सम्झाइन्छ, अन्त कहाँ लिएर जाने? हिँड मधुबन बाबाको पासमा। यो त मानव धर्मशाला हुने भयो, फेरि युनिभर्सिटी कसरी भयो? बाबाले जाँच गर्नु भएको छ, फेरि कहिले अर्डर गरिदिनुहुन्छ? बच्चाहरूलाई कसैले लिएर नआऊ, किनकि बच्चाहरू चञ्चल हुन्छन्, डिस्टर्ब गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ फेरि कहिले अर्डर गरिदिनुहुन्छ, बच्चाहरूलाई कसैले लिएर नआऊ। यो बन्धन पनि कम हुन्छ, माताहरूप्रति दया लाग्छ। यो पनि बच्चाहरूले बुझेका छन्। शिव बाबा त हुनुहुन्छ गुप्त, यिनको महिमा पनि कसैलाई कहाँ छ र? सम्झन्छन् मेरो त शिव बाबासँग कनेक्सन छ, यति पनि बुझ्दैनन्। शिव बाबाले यिनीद्वारा सम्झाउनुहुन्छ, मायाले नाकबाट पक्रेर उल्टो काम गराइदिन्छ, छोड्दैनन्। राजधानीमा त सबै चाहिन्छ नि, यो सबै अन्तिममा साक्षात्कार हुनेछ। सजाएको पनि साक्षात्कार हुन्छ। बच्चाहरूलाई पहिला पनि यो सबै साक्षात्कार भइरहेको छ, फेरि पनि कतिले पाप गर्न छोड्दैनन्। बाबा के भन्दै हुनुहुन्छ कि कोही बच्चाहरूले त मानौ गाँठो बाँधेका छन्, म त बन्नु नै थर्ड क्लास छ, त्यसैले पाप कर्म गर्न छोड्दैनन्। पाप कर्म गर्न छोड्दै छोड्दैनन्। अझ राम्रोसँग आफ्नै लागि सजाय तयार गरिराखेका छन्। सम्झाउन त पर्छ नि, हामी त थर्ड क्लास नै बन्नु छ, यो गाँठो नबाँध। मलाई यस्तो लक्ष्मीनारायण बन्नु छ, अब यो गाँठो बाँध। कसैले त राम्रो गाँठो बाँध्छन्, चार्ट लेख्छन्, आज मैले केही त गरिनँ। यस्तो चार्ट पनि धेरैले राख्थे, ती आज छैनन्। मायाले धेरै पछार्छ। आधा कल्प मैले सुख दिन्छु भने आधा कल्प फेरि मायाले दुःख दिन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, अन्तर्मुखी भएर शरीरको भानबाट पर रहने अभ्यास गर्नु छ। अन्तर्मुखी भएर यो शरीरभन्दा अलग ज्योति बिन्दु जो कि अशरीरी आत्मा छ, त यो अशरीरीपनको स्थितिमा रहने।
अन्तर्मुखी बनेर शरीरको भानबाट पर रहने अभ्यास गर्नु छ। खानपिन चालचलन सुधार्नु छ। केवल आफूलाई खुसी बनाएर लापरवाही गर्नु छैन, हैन? म त मधुबन पुगेँ अथवा म त यस्तो गरेँ त यसैमा खुसी भएर रहनु छैन कि हाम्रो लक्ष्य हो कि अलौकिक घरमा गएर हामी सम्पन्न सम्पूर्ण बन्ने। र त्यसैले त्यसको लागि आफू कति तयारी भएको छ आफूमा यो चेक गर्ने। दोस्रो, उकालो धेरै लामो छ, त्यसैले धेरै धेरै सावधान भएर चल्नु छ। उकालो हाम्रो बाटो धेरै लामो छ, त्यसैले धेरै धेरै सावधान भएर चल्नु छ। कुनै पनि कर्म सम्भाल गरेर राख्नुपर्छ, अहङ्कारमा आउनु छैन। उल्टो कर्म गरेर सजाय तयार गर्नु छ, गाँठो बाँध्नु छ। मलाई यी लक्ष्मी नारायण जस्तो नै बन्नु छ। वरदान, रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव। रुहानियतको स्थितिद्वारा आफ्नो सेवा केन्द्रको यस्तो रुहानी वातावरण बनाओ जसबाट स्वयंको र आउने आत्माहरूको सहज उन्नति हुन सकोस्। किनकि जो पनि बाहिरको वातावरणबाट थाकेर आउँछन् उनीहरूलाई एक्स्ट्रा सहयोगको आवश्यकता हुन्छ। त्यसैले उनीहरूलाई रुहानी वायुमण्डलको सहयोग देऊ, सहज पुरुषार्थी बन र बनाऊ। हरेक आउने आत्माले अनुभव गरोस् यो स्थान सहजै उन्नति प्राप्त गर्ने ठाउँ हो। यसले सहज रूपमा पुरुषार्थ गर्नको लागि उनीहरूलाई पनि प्रेरणा मिलोस् कि उनीहरू आउने बित्तिकै उनीहरूले यो अनुभव गरोस् कि यो स्थान सहजै उन्नति प्राप्त गर्ने ठाउँ हो। स्लोगन, वरदानी बनेर शुभ भावना र शुभकामनाको वरदान दिँदै जाओ। वरदानी बनेर शुभ भावना र शुभकामनाको वरदान दिँदै जाओ। ओम शान्ति।